सर्वोच्च मेरा अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै शरणमा आउँदछु। हरेक मेरो कमी कमजोरी भुलाइ हजुर वेदीमा राख्नेछु प्रभु येशू। हरेक मण्डली परिवारले गर्नुभएको भुल गल्ती क्षमा गर्नुहोस् बिन्ती प्रार्थना गर्दै प्रभु यो समयलाई हजुरको हातमा राख्नेछु। हजुर वचन पढ्न र प्रभु सूचना भर्नको लागि पवित्र आत्माको प्रेरणा मिलेको होस्। पवित्र आत्माले सहायता गर्ने बिन्ती गर्छु प्रभु, धन्यवाद। यो सम्पूर्ण समयलाई हजुरको हातमा राख्दैमा आशिष र अगुवाई पनि माग्छु पवित्र येशू मसीहको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो जिउँदो जीवित परमेश्वरलाई धन्यवाद, ताली बजाएर उहाँलाई महिमा होस्। र जति पनि देश विदेशमा रहनुभएका आदरणीय प्रभुका एकदमै मण्डली परिवारलाई धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। म मरिया मामाको तर्फबाट अनि प्रार्थना गरिदिनु भएकोलाई धन्यवाद। सबैको प्रार्थना प्रभुको अनुग्रहले गर्दाखेरि आजसम्म बाँचिएको छ भनौँ न, होइन? दुःख सुख जस्तो भए पनि, दुःख सुख जे भए पनि होइन, परमेश्वरलाई एकदमै महिमा होस्। र शक्तिशाली प्रार्थना गरिदिनु भएको छ धेरै आमा दिदी बहिनी दाजुभाइले, उहाँलाई महिमा होस्। र शरीरमा अलिक मेरो अवस्थै छ अहिलेसम्म होइन, खासै राम्रो भएको छैन। अनि त्यसै कारणले गर्दाखेरि बाबुले भन्यो, मम्मी यहाँको डक्टरले राम्रो भएन भने काठमाडौँ नै गएर इलाज गर्नु भन्नुभएको भन्यो छोराले पनि बाहिरबाट। अनि पहिला पनि प्रभु नपाउँदा पनि मेरो छोरी त मर्ने छोरी 1 वर्ष हुँदाखेरि म धेरै बिमारी परेको थिएँ। अनि त्यतिखेर पनि यहाँ घोपा क्याम्पमा 1 वर्ष ट्रिटमेन्ट गरायो, तर केही पनि रोग पत्ता लागेको थिएन। 1 इयर्ससम्म, 1 वर्षसम्म होइन, केही पनि ट्रिटमेन्टहरू पत्ता लागेन। अनि तर मान्छे चाहिँ एकदमै कमजोरी भइसकेको थिएँ, एकदम सिरियस भइसकेको थिएँ, तर रोग पनि केही पनि छैन भनेर क्याम्पले भनेको थियो। अनि पछि म घरमा गएर बसिरहेको थिएँ। अनि मेरो नन्द हङकङबाट आउनुभयो। नन्दले भन्नुभयो, भाउजू राम्रो ठिक हुनुभयो भन्नुभयो होइन। नाइ, म ठिक भएको छुइनँ, डक्टरले त भन्छ सबै कुरा ठिकै छ भन्छ, तर मलाई यस्तो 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 हुन्छ मैले भने। उसो भने काठमाडौँ आउनुहोस् भाउजू भन्नुभयो होइन। अनि मेरो नानी त मर्ने छोरी चाहिँ 1 वर्षको थियो, म बोकेर मेरो श्रीमान म नातिनी नानी बोकेर गएँ। बाबुलाई चाहिँ 2 वर्षको थियो बाबु 1 वर्ष 2 वर्षको यही छोडेर म गएँ। अनि उहाँ गएर टिचिङ हस्पिटलमा मलाई भिडियो एक्सरे गर्नु हुँदाखेरि मेरो पथरिया विषमको पथरिया भएको मलाई डक्टरले देखाइदिएको थियो होइन, त्यस्तो भएको थियो। अनि यसपालि त्यस्तै भयो कि के हो पनि होइन। अस्ति अब त्यत्रो छ इलाज गर्दाखेरि चेकअप गर्दाखेरि सबै रिपोर्ट राम्रै राम्रो आएको थियो होइन, र प्रार्थनाको उत्तर पनि आएको हो, परमेश्वरलाई धन्यवाद। तर मेरो शरीर चाहिँ खासै स्वस्थ भएको छैन क्या, अनि एकदमै थकित हुने, धेरै गल्ने थाक्ने त्यस्तो कुरा भइरहेको कारणले गर्दाखेरि अनि भोलि चाहिँ काठमाडौँ फ्लाइट छ, 10:50 को फ्लाइट छ, प्रार्थना गरिदिनुहोस्। अनलाइन टिकट मिलाइसकेको छ, प्रभुले जुटाइदिनु भएको छ है। र प्रभुलाई धन्यवाद होस्। र उहाँ गएर असल डक्टर पाउन सकौँ, असल इलाज हुन सकेको होस्। यदि हामी संसारमा छौँ, शरीरमा चाहिँ हामीलाई रोग लागि नै हाल्छ, हामी बिमारी परिन्छ नि होइन। कतिको भनाइ हुन्छ यसलाई विश्वास गरेको छन्, रोगी भएर डक्टर धाउँछ, हस्पिटल जान्छ होइन। हामी शरीर चाहिँ काँचो शरीर भएको कारणले गर्दाखेरि हामी स्वर्गदूत होइनौँ, हामी प्रभु होइनौँ होइन, हामी परिपक्व छैनौँ र हामी पवित्र पनि छैनौँ। यसै कारणले गर्दाखेरि हामी कतिखेर के हुन्छ हाम्रो जीवनमा, के समस्या आइलाग्छ, ती कुराहरू प्रभुलाई मात्रै थाहा हुन्छ र हामीलाई पढेको समय मात्रै हामीलाई थाहा हुन्छ है। त्यसले गर्दाखेरि त्यहाँ गएर चाहिँ असल तरिका ट्रिटमेन्ट हुन सकोस् भनेर प्रे गरिदिनुहोस् र गरिदिइराख्नुहुन्छ। कतिजना उपवास बस्दै प्रार्थना गरिदिइराख्नु भएको छ। अनि म चाहिँ सिन्धुली हुँदै सेवाकाईमा सिन्धुली हुँदै जाने भनेर म चाहिँ अडेको पनि थिएँ। अलिक केही मलाई शक्ति आयो भने यस्तो यो अलिक बिमार चङ्गाइ भयो भने चाहिँ म सिन्धुली हुँदै नै जाने सोचेको थिएँ, मैले गाडीमै जाने भनेर सोचेर म वेटिङ भएको। नत्र भने अस्ति आइतबार नै बाबुले जानु भनेको थियो मलाई काठमाडौँ, तर म चाहिँ वेट भएको अलिक सन्चो भयो भने म किन प्लेनमा जाने, किन 6-6 हजार मैले खर्च गर्ने होइन, 2500ले पनि म पुगिहाल्छु नि भनेर चाहिँ मैले आफूले फेरि सिन्धुलीमा सेवाकाई छ, त्यहाँ हामी आउँछु भनिरहेको छु, बिचरा बाटो हेरिराख्नु भएको छ भनेर मैले सोचले चाहिँ म वेटिङ गरिरहेको थिएँ। तर वेटिङ चाहिँ केही न केही भयो र भोलि चाहिँ जानै पर्ने बेला भयो है। त्यसले गर्दा एकदम सरी पनि भन्छु। अनि त्यहाँ गएर ट्रिटमेन्ट गरेपछि मात्रै सेवाकाईको फिल्डमा चाहिँ निस्किने विचार गर्दैछु होइन। प्रार्थना गरौँ र गर्दैछौँ। र हामीले उपवासको लागि पनि हामीले सूचना मैले गर्थेँ अस्ति, प्रभुले सूचना गर भन्नुभयो र सूचना गरेपछिको नाम जतिजना टिपाउनु भयो यहाँ आमा दिदी बहिनी दाजुभाइले, म यहाँ नाम सर भन्नेछु। र कसैको मिस्टेक भएको छ भने नाम कति मैले बिर्सिने बानी हुन्छ धेरै, यहाँ मेमोरी मेरो सानो छ, जहिले पनि भन्छु नि मेरो मेमोरी सानो छ, कति बिर्सिने बानी हुन्छ हैन। किनकि 17 वर्ष त म चाहिँ मेन्टलमा भएको कारणले गर्दाखेरि त्यसले गर्दा कति बिर्सिने बानी हुन्छ क्या। तर परमेश्वरले क्षमा गर्नुभएको होस्। म यहाँ नाम सिरियली भन्दै लान्छु, कतिको यहाँ नाम आएन भने मलाई भोइसमा फेरि तपाईँले भन्न सक्नुहुन्छ है त। र यहाँ तर यसपालि सधैँभरि उपवासमा चाहिँ मैले फर्स्टमा चाहिँ बाहिर बाहिरको नामहरू मैले फर्स्टमा लेख्ने गर्थेँ हैन, बाहिर टाढा कन्ट्रीकोहरू नाम लेख्ने गर्थेँ। तर यसपालि चाहिँ सुरुदेखि नै आफ्नै नाम पहिला लेख मलाई प्रभुले भन्नुभयो। पहिला एक नम्बरमा चाहिँ मरियमले तेरो नाम नै लेख मलाई भन्नुभयो। र यसपालिको उपवासमा चाहिँ हामी मण्डली परिवारको पहिला नाम लेखेको छु है त यहाँ, अनि मात्रै अरूको नाम यसरी लेखेको छु। हुन्छ, म नाम पढ्दै जानेछु। एक नम्बरमा मरियम राई हुनुहुन्छ सुनसरीबाट हैन, अनि सुमी राई सुनसरीबाट, पद्मा मगर सुनसरीबाट, अनि 4मा शान्ति राई सुनसरीबाट, अनि 5मा जोसेफ मुक्तान नेपाल सिन्धुलीबाट, अनि 6मा सावित्री खड्का हुनुहुन्छ भक्तपुरबाट, अनि 7मा विशाल राई हुनुहुन्छ सुनसरीबाट, 8मा बिसन राई हुनुहुन्छ सुनसरी नेपालबाट, अनि 9मा यशोदा राई हुनुहुन्छ सुनसरीबाट नेपाल, अनि 10मा केसरी दर्लामी हुनुहुन्छ नेपालको नवलपरासीबाट, नवलपुरबाट, सरी आफैले आफै शुद्ध पढ्न सक्दैन है, माफ गर्नुहोस् है फेरि। अनि 11मा प्रमिला श्रेष्ठ हुनुहुन्छ दुबईबाट, अनि 12मा हुनुहुन्छ माया राई दुबईबाट, 13मा उर्मिला परिवार हुनुहुन्छ दुबईबाट, 14मा सुमिता राई हुनुहुन्छ कुवेतबाट, 15मा रुथ मक्राती हुनुहुन्छ कुवेतबाट, 16मा सारा सुनार हुनुहुन्छ कुवेतबाट, 17मा पाल्मु लामा हुनुहुन्छ जापानबाट, 18मा लीला सुनार हुनुहुन्छ युएसएबाट, 19मा सजिना राई हुनुहुन्छ युएसएबाट, 20मा रणकुमारी राई हुनुहुन्छ साउदीबाट, 21मा अनिल गुरुङ हुनुहुन्छ साउदीबाट, 22मा एलिसिबा राई हुनुहुन्छ युएसएबाट, 23मा नोआमी गुरुङ हुनुहुन्छ नेपाल चितवनबाट, 24मा रेबिका मगर हुनुहुन्छ सिन्धुलीबाट, अनि 25मा हुनुहुन्छ लिडिया गुरुङ हुनुहुन्छ तनहु, नेपाल तनहुबाट, अनि 26मा अञ्जली राई हुनुहुन्छ हङकङबाट, 27मा रुथ लिम्बू हुनुहुन्छ धनकुटा, 28मा हुनुहुन्छ सन्चा हाङमा राई धनकुटा, अनि 29मा हुनुहुन्छ पवित्रा लिम्बू धनकुटा, अनि 30मा हुनुहुन्छ राधा राई धनकुटा, र 31मा हुनुहुन्छ मिता राई धनकुटा। आमेन। झन् 31 जनाको नाम मैले यहाँ लेखेको छु यहाँ कापीमा सिरियली। यो कापी नै म बोकेर म भोलि लान्छु, यहाँ म साथसाथै बोकेको हुन्छु। र यति नाम मैले 31 जना मैले नाम यहाँ भनेको छु। अरूले कसैले पठाउनु भएर मैले यहाँ लेख्न मिस्टेक गरेँ भने सरी, माफ माग्छु, अनि तपाईँले फेरि मलाई भोइसमा पठाउन सक्नुहुन्छ। आमेन। र यो उपवास जस्तै 24मा हामीले फर्स्ट उपवास बस्यौँ, अनि सेकेन्डको पनि हामीले बस्नेछौँ। अब सेकेन्डमा चाहिँ अब 40को बस्ने हो कि 21को बस्ने हो त्यो अहिलेसम्म भएको छैन, प्रार्थना गर्दैछौँ। अनि वचन कहाँदेखि बोल्ने, कतिजनाले भन्नुहुँदै थियो आमा वचन बोल्दा चाहिँ त्यहाँ तपाईँले नै लाइभ गर्दाखेरि हुन्छ, अस्ति 40 दिनको उपवासमा त एकदम सजिलो भयो। अनि कसले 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 बोल्दाखेरि कहिले नेट हुँदैन, कहिले सेन्ड भएन, कहिले के भएन, धेरै गनगनको कुराहरू हुन्छ, बरु तपाईँले नै गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर एकजना बहिनीले भन्नुहुन्थ्यो। म पनि प्रार्थना गर्दैछु प्रभु कसरी चाहिँ वचन चाहिँ सेयर गर्ने होइन, अनि कहाँबाट सेयर गर्ने, कुन विषयमा बोल्ने हो भनेर म एकदम प्रार्थना गर्दैछु, जोरदारले प्रार्थना गर्दैछु। अनि तपाईँहरू सबैजना प्रार्थना गर्नुहोला होइन। र हामी कसरी चाहिँ प्रभुलाई पछाउने हो, कसरी चाहिँ हामी प्रभुको महिमा गर्ने भन्ने कुरा हामी प्रार्थना गर्दैछौँ। र त्यसरी नै हामी उहाँले जसरी हामीलाई सिकाउनुहुन्छ, अराउनुहुन्छ, त्यसरी नै हामी गर्नेछौँ। आमेन। र हामी यो उपवासमा पनि हामी पछि हट्ने छैनौँ। मैले अस्तिदेखि भन्दै आएको छु होइन, म पनि बस्यो हुने रहेछ भनेर चाहिँ फेरि पछि पछुतो नभएको होस्। कतिजना फास्टिङ बस्दै हुनुहुन्छ, मेरो सिद्धिन्छ होला भन्थ्यो कतिजनाले होइन। यहाँ पवित्र लिम्बू बहिनी पनि नाम लेख्नु मैले बिर्सेको, उहाँले पनि बस्छु आमा तर मेरो उपवास चाहिँ सकिन्छ होला त्यति बेलासम्म भन्नुहुँदै थियो उहाँले। पवित्र लिम्बू बहिनी काठमाडौँबाट हुनुहुन्छ, उहाँको चाहिँ मैले नाम लेखेको छुइनँ। उहाँ सुद्धा सायद 32 जना हुन्छ। पवित्र लिम्बू बहिनीले पनि म बस्छु आमा भन्नुहुँदै थियो, यहाँ लेखेको छुइनँ क्या होइन। उहाँ सुद्धा हाम्रो कतिजना 32 जना है। पवित्र लिम्बू बहिनी पनि, तर उहाँ उपवासै हुनुहुन्छ अहिले। त्यतिखेरसम्ममा सकिन्छ आमा मेरो भन्नुभएको छ, सक्नु भएको होस्। र उहाँ पवित्र लिम्बू होइन, पवित्र लिम्बू बहिनी काठमाडौँबाट हुन्छ होइन। अनि जम्मा हामी 32 जना भएका छौँ है त, 32 जना। अरू छुटफुट भएको खण्डमा तपाईँले फेरि पनि मलाई सचाउनको लागि समय दिनुहोला है त। हुन्छ, र म एउटा जीवित वचनमा यहाँ पढ्नेछु र हामी प्रार्थनामा जानेछौँ। यहाँ हितोपदेशक 8 को म यहाँ 17 पढ्नेछु। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउँछन्। आमेन, हालेलुया। हैन, मलाई प्रेम गर्ने, कसलाई प्रेम गर्ने? येशू ख्रीष्टलाई प्रेम गर्ने। जसले येशू ख्रीष्टलाई प्रेम गर्छ भने उहाँको वचनलाई के गर्छ? मैले के गर्छु? पालना गर्छु। आमेन। उहाँको आज्ञामा म रहन्छु, उहाँले भनेको कुरा मान्छु, हैन? उहाँको वचनमा ढिट रहन्छु, उहाँको वचनमा के गर्छु? अडिग रहन्छु। हालेलुया। मलाई उहाँको वचनसँग पाप गर्नु डराउँछु, पापबाट अलग हुन सकिन्छ। हालेलुया। किनकि मलाई प्रेम गर्नेहरूलाई के गर्छ अरे? उहाँले प्रेम गर्नुहुन्छ अरे। आमेन। त्यसले गर्दाखेरि उहाँलाई प्रेम गर्नुको लागि हामी फास्टिङ बस्ने हो, उहाँलाई प्रेम गर्नलाई हामी बाइबल पढ्नु हो, प्रार्थना गर्नु हो, सङ्गति जानु। हामी गुरु भएर एकजना बहिनीले भन्दै युकेबाट भन्दै थियो, आमा तपाईँसँग जब उपवासमा जोडिए नि यति धेरै मेरो जीवनमा बन्धन तोडिएको कुरा त हिसाब नै छैन भन्नुहुँदै थियो, होइन? हिसाब किताब नै छैन, यति धेरै आशिष कुराहरू छ भनेरै सकिँदैन, यति धेरै आशिष कुराहरू छ आमा तपाईँसँग जब फास्टिङ उपवासमा जोडिएँ अनि ठुलो समूह हामी धेरैजना मिलेर फास्टिङ बस्दा, धेरैजना मिलेर प्रार्थना गर्दा चाहिँ एउटा छुट्टै माहौल बन्दो रहेछ आमा, छुट्टै कुरा हुँदो रहेछ, धेरै कुराहरू आशिष हुँदो रहेछौँ आमा। एक्लै उपवास बसेको भन्दा पनि समूहमा धेरै, बाइबलमा लेखेको छ नि होइन, एक सुता भन्दा तीन सुते चाहिँ बनिँदो अरे नि त, दरिलो होइन, बनिँदो मजबुत क्या मजबुत होइन। त्यसरी नै आज हामी सबैजना हाम्रो शरीरमा सँगै छैनौँ, कुन कुन कन्ट्रीमा छौँ, कुन कुन अवस्था छौँ, हामीलाई कति टेन्सन छ, कति पीडा छ, कति दुःख छ, कति अभाव छ, कति साह्रो गर्मी छ होइन, विभिन्न कुराले हामीलाई सताइएको छ। तर पनि हामी उपवास बस्नु छोड्नु हुँदैन, हामी मौकामा चौका हान्नु छोड्नु हुँदैन। हालेलुया, हो कि होइन? त्यसले गर्दाखेरि तर यो उपवासमा हाम्रो जीवन केही न केही त सुधार भएको हुन्छ, केही न केही त आशिष पाएको हुन्छ। आमेन। हुँदैन? कसरी भन्दाखेरि हामी सबैजना कराउँछौँ नि त, प्रभुसँग हामी पुकार गर्छौँ नि त, हो कि होइन? देश विदेशबाट, राष्ट्रबाट, देशबाट होइन, हामी प्रार्थना गर्छौँ। अब उपवास अरू बेला हाम्रो कति प्रार्थना गर्ने बानी हुँदैन होला, वचन पढ्ने बानी बसेन होला होइन, काम काम ड्युटी ड्युटी ड्युटी। तर उपवास गर्न थाल्यौँ भने हामीलाई कता कता डर लाग्छ, अबि म फास्टिङ बसेको छु, मैले थोरै बाइबल पढ्नुपर्छ, अबि मैले उपवास बसेको छु, मैले थोरै प्रार्थना गर्नुपर्छ भन्ने हामीलाई के हुन्छ, भित्र एउटा डर है, एउटा भित्र डर हुन्छ। त्यो डरले गर्दा हामी के गर्छौँ, प्रार्थना गर्न थाल्छौँ होइन, वचन पढ्न थाल्छौँ। अनि एकजना बहिनी, आदरणीय बहिनीले भन्थ्यो, कमला महर्जन बहिनीले, दिदी दिदी त्यो त इँटको बेला ठिक्क पर्ने पऱ्यो क्या र, म त सक्दिनँ होला दिदी उपवास बस्नु, यति धेरै पाहुना आउँछ मेरो यहाँ इँटमा भन्नु थियो होइन। हो, यति धेरै अरबी, म पनि 10 वर्ष साउदीमा सर्भिस गरेकै मान्छे हो कि होइन, 21 घन्टा 22 घन्टा काम गरेर मन्त्री सरलाई त बक्सिङ लगाएर रन्टीले हानेर आएको मान्छे हो कि म होइन। थाहा छ गल्फ कन्ट्री सबै झोल पानी सबै कुरा मलाई थाहा छ कि होइन, त्यहाँको विधि विधान, त्यहाँको नियम कानुन कस्तो छ, त्यहाँ काम, त्यहाँ खाना कस्तो छ, खाना सबै थाहा छ कि होइन। र पनि परमेश्वरलाई धन्यवाद होस्। त्यसले गर्दाखेरि त्यो एउटा हामीलाई डर हुन्छ, किन उपवास बसेको कारणले गर्दाखेरि। माथि लेखाले कतै परमेश्वर लेखा लिनुहुन्छ कि होइन, उपवास मात्रै खाली पेट मात्रै बसेको, भोक मात्रै बसेको, भोकै मात्रै बसेको, न बाइबल पढेको न प्रार्थना गरेको होइन, छैन, जिरो। तर हामीलाई डर हुन्छ नि। अरू बेला त उपवास नबस्दा बाइबल पढे पनि भयो, नपढे पनि भयो, प्रार्थना गरे पनि भयो, नगरे पनि भयो, के भएर फास्टिङ छैन के अरे भन्ने हुन्छ होइन। तर यो उपवासले हामीलाई के हुन्छ, डर एउटा हुन्छ हामीलाई। हामी त्यसले गर्दाखेरि त्यो डर हुने, येशू ख्रीष्टलाई हामीले प्रेम गरेका हुन्छौँ र उहाँलाई प्रेम गर्नेहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे, प्रेम गर्नुहुन्छ अरे। हालेलुया, कस्तो राम्रो प्रेम हो। संसारको माया खोज्छौँ हामी चाहिँ, उसले मलाई माया गरेर, उसले मलाई वास्ता गरेन, के भयो त, कसैले वास्ता नगरेर होइन, कोही मान्छे हामीसँग रिसाएर के भयो त, हाम्रो येशू चाहिँ नरिसाउनु भएको छ। आमेन। म चाहिँ त्यही भन्छु, प्रभु मबाट चाहिँ हजुर नरिसाउनु चाहिँ मबाट मान्छे रिसाउनु भयो होला, ठिकै छ, केही फरक परेन, म पनि रिसाएँ होला, केही फरक परेन, तर प्रभु मबाट हजुर नरिसाउनुहोस् है, मेरो प्रार्थना यही नै छ, होइन? मलाई माफ गरिदिनुहोस् है प्रभु। मलाई मान्छे क्षमा दिनुहुन्न होला, होइन? यो पापी नै भने क्षमा दिनुहुन्न, तर मेरो येशूले मलाई क्षमा दिनुहुन्छ। आमेन। सामरी स्त्रीलाई क्षमा दिने परमेश्वर के आज मलाई क्षमा दिनुहुन्न मेरो परमेश्वरले? म साँच्चै नै पश्चाताप गरेँ भने, साँच्चै त्यो पापमा फर्केँ भने के प्रभुले हामीलाई माया गर्नुहुन्न? गर्नुहुन्छ नि, हो कि नै? झन् ख्रीष्टको प्रेम त आजीवन भयो नि, होइन? अनन्त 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 कालसम्म अविनाशी प्रेम, अविनाशी जीवन दिने प्रेम। आमेन, हालेलुया। यस्तो प्रेमलाई छोडेर हामी त्यो संसारको प्रेम खोजिनु ठिक्क धिक्कारको जीवन, होइन? यस्तो गरेन उस्तो गरेन, तपाईँ एउटा पाप जस्तै लाग्नु थालिसक्यो मलाई त है। यस्तो हृदय पनि नआओस् यीशुको नाममा म यसरी प्रार्थना गर्नु पर्यो, काटिएर जाओस् यीशुको रगतद्वारा। आमेन है। र मलाई खोज्नेहरूले चाहिँ मलाई के गर्नुहुन्छ अरे? भेटाउनुहुन्छ अरे के? आमेन। उपवासद्वारा हामी परमेश्वरलाई भेट्नु पर्यो, होइन? पश्चाताप गर्छौँ, आफ्नो भुल स्वीकार गर्छौँ, प्रभु मैले यो गरेँ त्यो गरेँ, अबदेखि गर्नु नपर्छ जिन्दगीभरि प्रभु, फेरि गरिपठाउँछ। पावलले किन यसरी भन्नुभयो होला, जुन कुरा मैले गर्दिनँ भने त्यही कुरा गर्न पुग्छु भने चाहिँ किन होला भनेको त साँच्ची नै मेरो जीवन त्यस्तै हुन्छ क्या, होइन? त्यही कुरा ठ्याक्कै ठ्याक्कै पुगिरहेको हुन्छ कि। प्रभु धन्यवाद। तर पनि परमेश्वरलाई महिमा सबै कुरा लिएर उहाँलाई भेटाउनको लागि, उहाँलाई प्रेम गर्नको लागि आज हामी नेपाली दाजुभाइ दिदीबहिनी सबैले एउटै समूह भएर हामी एउटै बाइबल पद पढ्छौँ, एउटै प्रार्थना गर्छौँ, एउटै आराधना गर्छौँ। आमेन, हालेलुया है। त्यो समयहरू परमेश्वरले फेरि हामीलाई दिँदै हुन्छ। 2024 को सेकेन्ड उपवास होइन? र त्यसकै म 21 पनि पढ्नेछु। अघि मैले 17 पढेँ, फेरि 21 पनि पढ्दैछु है त प्रभुको वचन। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र तिनीहरूका भण्डार भरिदिनेछु। आमेन, हालेलुया। म हेर्नु त, उहाँलाई प्रेम गर्ने, उहाँको वचनमा हिँड्नेहरूलाई त आमा जब उहाँलाई भेटाउँछौँ, उहाँलाई खोज्छौँ, उपवासद्वारा, प्रार्थनाद्वारा, पश्चातापद्वारा, बाइबल अध्ययनद्वारा, होइन, साँचो उहाँलाई खोज्छौँ। उहाँले भेटिसकेपछि चाहिँ, उहाँलाई पक्रिसकेपछि त्यहाँ के रहेछ? 21ले भनौँ, मलाई प्रेम गर्नेहरूलाई म के दिन्छ अरे? धन सम्पत्ति भरिपूर्ण। अरे आम्मा, छि, यत्रो घरमा त कहाँ हो र, म कति कति के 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 सबै कुरा दिनुहुनेछ नि। हालेलुया। तर के गर्नु, मरियमामा जेको भए पो पाउनु खत्तै, होइन? मरियममा जेकै छैन अब, हो कि यो दुनियाँको आँसु साथ गर्नु प्रार्थनाले गर्दाखेरि बल्ल 56 वर्षमा एउटा घर पाउनु भएको प्रभु दिनुभएको छ, होइन? एउटा के भन्छन्, भुसुवा कुकुर जस्तो जीवन थियो। भुसुवा कुकुर कस्तो ठाउँमा सुत्छ, होइन? भुसुवा कुकुर सुत्ने ठाउँ जस्तो ओछ्यान थियो, होइन? भुसुवा कुकुर बस्ने घर जस्तै थियो घर। तर परमेश्वरले आज यहाँसम्म ल्याउनु भयो भन्दाखेरि उहाँको अनुग्रहले, उहाँको प्रेमले र सम्पूर्ण मण्डलीको प्रार्थना र उहाँको हृदय यसो जस्तै हृदय भएर मुठी खोल्नु भएको कारणले गर्दाखेरि प्रभुले आज यो ठाउँमा ल्याउनु भयो, यो भवन दिनुभयो। प्रभुलाई म धेरै धन्यवाद दिन्छु र आफ्नो छोराछोरीलाई म धन्यवाद त्यत्तिकै दिइरहन्छु। म तपाईँहरूलाई पनि त्यत्तिकै धन्यवाद छ मेरो तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट धन्यवाद छ है। त्यसले गर्दा हेर्नु त, भरिपूर्ण पार्छु र म तिमीहरूलाई के अरे, तिमीहरूका भण्डार भरिदिनेछु अरे। भण्डार कहिले रित्तो हुँदैन अरे। गाउँमा भन्नुहुन्थ्यो क्या, पहाडमा त्यो मान्छेले बनाएको यस्तो यस्तो ओखली हुन्छ नि काठको, होइन, यस्तो यस्तो हुन्छ नि, बिचमा खोपेर त्यहाँ धान कुट्ने क्या, धान कुट्ने, कोदो फल्ने, अनि अलिअलि चिउरा कुट्ने काम हुन्छ क्या गाउँमा। अनि त्यो गाउँमा भन्थ्यो बाजेले बुढापाकाले भन्थ्यो कति अनिकाल लाग्थ्यो नि त गाउँमा, अनिकाल हुन्थ्यो, अन्न हुँदैन थियो। मैले पनि त्यो अनिकाल चाहेको नि, 16 दिनसम्म यो मुखमा अन्न नपरी नमरेको। हेर्नु त, सिस्नो टिप्दै घोटेर खाने, अन्न छैन, मुखमा छैन अन्न, 16 दिन कि 22 दिनसम्म अन्न नै। त्यो सिस्नो जङ्गलमा जाने, सिस्नो ल्याउने, घोटेर खाने, अनि त्यति एक एक बटुका, दुई दुई डबुका सिस्नो मात्रै खाने, अन्नै थिएन। त्यस्तो मेरो उमेर त्यस्तै 6-7 वर्ष होला हौ। यति अनिकाल, यति अनिकाल मलाई सबै थाहा छ। अनिकाल मेरो दिदीहरू, मेरो दादाहरू अन्न खोज्नु जानुभएको कुन कुन गाउँमा तिरिम चिम छिनामखु माथि माथि दिक्तेल बजार छेउतिर पुग्नुभयो, अन्नै छैन। हेर्नु त, 22 दिनसम्म अन्न लिएर आइपुग्नु छैन घरमा, 16 दिनसम्म अन्न लिएर आइपुग्नु छैन घरमा, पाउँदैन अन्न नै, नपाएपछि घरमा किन आउनु? खोजेको गाउँ गाउँ गए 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 सबै अनिकाल, होइन? त्यस्तो अनिकाल 22 दिनसम्म सोच्दा अन्न मुखमा खानु नपाए पनि सिस्नोको पत्ता खाएर नि प्रभुले बचाउनु भएको जीवन हो यो। आमेन।
किन? प्रभुको सेवाकाई गर्नु रहेछ नि त, हैन? प्रभुको महिमा गर्नु रहेछ नि त, प्रभुको काम गर्नु रहेछ नि त, प्रभुको साक्षी बन्नु रहेछ नि त। आमेन, हालेलुया। र संसारलाई आशिषित तुल्याउनु रहेछ, हैन? होला कतिजना आशिष हुनु भएन होला जीवनबाट, हैन? कति रिसाउनु भयो होला, कति सराप पाउनु भयो होला जीवनबाट, हैन? तर धेरैले आशिष पाउनु भएको छ। आमेन, हालेलुया। हो होइन? परमेश्वरलाई धन्यवाद होस्। सबैलाई एकैसँग हुन्छ भन्नु छैन, कसैलाई हुन्छ कसैलाई हुँदैन है। परमेश्वरको महिमा होस्। त्यसले गर्दाखेरि हेर त भरिपूर्ण भरिदिनेछु। अनि एकजना गुरुवाले भन्थ्यो नि, हामी विश्वासीहरू नि गरिब हुनु हुँदैन अरे। गरिब किन हुन्छ भन्दाखेरि प्रभु वचनमा होइन गरिब हुन्छ भन्नुहुन्थ्यो कि गुरुबाले। ठिक्कै वचन मिल्यो त यहाँ 21 होइन? परमेश्वर वचनमा जो मिल्दैन हिँड्दैन त गरिब हुन्छ भन्नुभयो कि छक्कै पऱ्यो मलाई। प्रभु धन्यवाद, हजुर वचनमा सधैँ लागि पर्न सकौँ है प्रभु। बाँच्नुहुन्छ कहिले बचाउनुहुन्छ है प्रभु। घर त जिउले धान्न सक्दैन कि यो दिमागले धान्न सक्दैन घरिघरि त। प्रभु लिनु आउनु पनि भन्छु घरिघरि बा त्यही भनेर पनि बा प्रभुले मलाई ताडना दिनुभएको होला यो बिमारी पारमा भन्छु पनि होइन फेरि है, घरिघरि प्रभु क्षमा गर्ने भन्छु फेरि हो। आइया अनि दिमागले भ्याउँदैन कति त, अनि शरीरले भ्याउँदैन, अनि आमामामा होइन। आज चोकमा गएको, तपाईँ त कुदेको कुदै गर्नुहुन्छ आमा आन्टी, अनि तपाईँको बिमारी पऱ्यो, कहिले त रेस्ट लिनु न अरे क्या, कहिले त घरमा बस्नु न, कहिले त सुतिराख्नु न, तपाईँ रेस्टै छैन। अनि बुढी भइसक्यो मान्छे कुदेको कुदेको एकरो कति काम गर्नुहुन्छ, अनि गल्छ शरीर हो, बुढी मान्छे सर्छ शरीर गलिन्छ भनेर आज चोकमा कतिजनाले मलाई भन्दै थियो क्या। अनि प्लेन टिकट लिन आएको, अनलाइन टिकट काटेर टिकटको लागि अनलाइन टिकट लिन आएको भने कहाँ जाने आन्टी भने सोधेन, काठमाडौँ जाने, त्यो ट्रिटमेन्ट पनि गर्नु पर्यो भनेर, अनि सेवाकाई पनि छ भनेको। अनि तपाईँ रेस्टै लिनु न, तपाईँ रेस्ट नभए तपाईँ बिमारी परेको भन्दै थियो मलाई सबैजनाले त्यही भन्छ क्या। अनि सुत्नु पनि पर्छ, रेस्ट पनि लिनुपर्छ, कहिले एकै सेकेन्ड बस्ने होइन, न राति सुत्ने, रातभरि पनि जागेँ अरे म, दिनभरि पनि जागेँ अरे क्या। मेरो बाबालाई धन्यवाद, हालेलुया, येशू महिमा उहाँलाई होइन। रातभरि हुनु पर्यो नि त, 12 बजी लागिसक्यो जागेछ, अब अझै काम सकेको छैन, सामानहरू भर्नै बाँकी छ हो, प्रार्थना गर्ने बाँकी छ, बाइबल पढ्नु बाँकी नै छ अझै। प्रभुलाई धन्यवाद होस्। त्यसले गर्दाखेरि आज परमेश्वरले हामी जब उहाँलाई प्रेम गर्छौँ नि, उपवास प्रार्थना गर्छौँ नि, उपवास बस्नु पनि हामीलाई एकदम जटिल कुरा हो नि त हामी विश्वासीहरूलाई, हो कि होइन? होइन, उहाँले दिनुभएको आज्ञा हो नि त, उहाँले पनि उपवास बस्नुभएको छ नि, येशूले पनि, हो कि होइन? र हामीले अगमवक्ता धेरै उपवास बस्न पाइन्छन्, उपवास बसेर धेरै मान्छे बाँचेको कुराहरू पाइन्छ, निको भएको कुराहरू पाइन्छ होइन। त्यो जीवन, त्यो सेवाकाई चाहिँ हाम्रो जीवनभरि भइरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आमेन। परमेश्वरलाई धन्यवाद। यहाँको जीवित वचन मैले पढेँ र हामी सबैले सुनेका छौँ। यो वचन हाम्रो जीवनमा पुरा होस् र भोलि प्रार्थना गर्ने उहाँ गएर कति त्यहाँ वाइफाई हुँदैन, त्यहाँ डाटा तानेर मैले सेवाकाई गर्नुपर्ने हुन्छ। अनि यहाँ पनि हिजो शनिबार अब त्यहाँ चर्चमा त हाम्रो छैन नि त, वाइफाई छैन, सबै वाइफाई यहाँ नयाँ घरमै छ, ठुलो घरमा पनि छन्। अनि तल डाटा तानेको बिहानदेखि बत्ती थिएन, बत्ती नभएपछि चाहिँ लाइन गयो भने चाहिँ डाटा ताने पनि काम हुँदैन रहेछ। धेरैजनाले मलाई भन्नुभयो, आमा आजको साप्ताहिक सङ्गतिको वचन पनि र्याउ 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 मात्रै गरौँ, आराधना पनि र्याउ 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 मात्रै गरौँ, केही बुझेन आमा भनेर मलाई भोइस गर्नुभएको रहेछ होइन। त्यहाँ लाइभ गरेँ, सेवा सकियो, म 1 बजी यहाँ आइपुगेँ। अनि यहाँ आएर खाना खाँदा ओर्दा 2 बज्यो। अनि त्यसपछि भोइस सुन्दाखेरि सबैजनाले भन्नुभएको छ त्यसरी। अनि मैले फेरि भिडियो हेरेँ, साँच्चै र्याउ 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 मात्रै भएको रहेछ। मेरोबाट सबै त्यो डिलिट गरेर काटिदिएँ होइन, पैसा मात्रै प्रभुको भेटी मात्रै खेर गयो शनिबार, किनकि बत्ती थिएन। बत्ती नहुँदाखेरि त्यो डाटाले काम गर्दैन रहेछ भन्ने कुरा मलाई थाहा भयो होइन। बत्ती नभएर पसिना मामा थोरै पसिना बगेको होइन। प्रभुलाई धन्यवाद होस् होइन, यहीँ नै हाम्रो पसिना बगेको होस् र नरकमा जानु नपरोस्। आमेन, हालेलुया। त्यसले गर्दा अब सेवाको फिल्डहरूमा जब त्यो ट्रिटमेन्ट गरेपछि मात्रै सेवाको फिल्डमा लाग्छु। आउने शनिबार प्रभोज हुन्छ, त्यो प्रभोज चाहिँ म भक्तपुरबाट झुन्डाबाट नै म लाइभ गर्छु होला होइन। त्यहाँ भक्तपुर झुन्डामै म रहन्छु। त्यहाँ झुन्डाको लड्ने बहिनीले मलाई भन्नुहुन्थ्यो, आमा आमा धेरै भयो तपाईँको हातले हामीलाई प्रभोज नदिनु भएको, अनि एक वर्ष भइसकिसक्यो, आउनु होला शनिबार चाहिँ भन्नुभएको थियो उहाँले। खै नानी म अलिक पछाडि मात्रै आउँछ र मैले भनेको थिएँ, तर उहाँले बोलेको वचन नै पुरा भयो, अगममा नै पुरा भयो। आमेन। अब त्यहाँ शनिबार प्रभु चाहिँ 6 1 तारिक हो होइन, तर काठमाडौँ भक्तपुरबाट लाइभ हुन्छ। अनि अनि हामी जतिजना छौँ हामी सबैजना हुनुहुन्छ नै भन्ने लागेको छ मलाई। म त कापी चाहिँ बोक्दिनँ, म जम्मा हामी 27-28 जना छौँ क्यार होइन ग्रुपमा, सबैजना हुनुहुन्छ नै मलाई लागेको छ। कतिजनाले मलाई भनिसक्नुभयो अघि नै, आमा म पनि छु है, दिदी म पनि छु है, प्रभु वचन भन्दै हुनुहुन्थ्यो अघि नै, मैले भए सुन्दै थिएँ यहाँ होइन। हुन्छ, जतिजना हामी हुन्छौँ सबैजना इमान्दारी भएर नै हामी उहाँको रोटीलाई हामी लिनेछौँ, दिनेछौँ। आमेन। हामी लिनेलाई दिनेलाई परमप्रभुले हामीलाई आशिष दिनुभएको छ। हाम्रो हरेक हाम्रो भुल त्रुटिहरूलाई पनि उहाँले माफी गरिकन, उहाँले हामीलाई माफी गर्नुभयो भने त हामीले कहाँ जीवन पाइन्छ? आमा सिधै नर्कको भट्टीमा गइन्छ। तर धन्न हाम्रो परमेश्वर चाहिँ क्षमाशील हुनुहुन्छ र होइन, दयालु हुनुहुन्छ र मात्रै। अनि म त घरिघरि त यहाँ मान्छेहरू 30 वर्ष भएर येशूलाई विश्वास गरेको, 32 वर्ष भएर प्रभुलाई विश्वास गरेको, तर जीवन चाहिँ जस्ताको तसै। हाम्रो एउटा देखिने पाप हुन्छ र नदेखिने पाप हुन्छ क्या, दुईटा पाप हुन्छ हामी विश्वासीमा नि। देखिने पाप पनि डल्लै छ क्या उहाँहरूसँग, देखिने पाप पनि डल्लै छ, नदेखिने पाप त झन् कति हो कति, मेरो कति हो कति नदेखिने पाप होइन। अनि म त एकजना नानीसँग भन्दै थिएँ, उसले पनि भन्दै थियो मलाई, आन्टी आन्टी के गर्ने होला, दिक्क लागेर आउँछ, वाक्कै लागेर आउँछ भन्दै। मलाई पनि दिक्क वाक्क लागेर आउँछ नि नानी, तर के गर्नु, हाम्रो प्रभुले त छारा छोड्नु कि छारा पुल पुलाएको छोराछोरी, पुल पुलायो भने छोराछोरी कति मातिन्छ नि। त्यसै विश्वास सबै मातियो कि प्रभुले पुल पुलाएर क्या भनिदिएको। अनि हाँस्नुहुँदै थियो, प्रभुले पुल पुलाउनु भएको आफ्नो छोराहरूलाई छोरीहरूलाई, अनि त्यो सबै मातियो कि नानी छोडिदियो। अब त्यो हाम्रो टेन्सन पनि नहोस्, फिक्री पनि नहोस्, चिन्ता पनि नहोस्। कस्तो चिन्ता हुन्छ अनि चुकिगइन्छ आफू, कस्तो बिमारी परिगइन्छ क्या, अब चिन्ता लाग्छ, अब मानिस न हो, अब प्रभु होइन क्या अरे होइन, चिन्ता लाग्छ, फिक्री लाग्छ हो, ढलियो ढङ्ग ढलियो, फेरि आफै ढलियो। फेरि मोसाले इजरायलको कारणले गर्दा सिनै पर्वत जान नपाए जस्तै आज हामी पनि त्यस्तै हुन्छौँ कतिखेर हो, कुन बेलासम्म त्यहीँ पुगेको हुन्छौँ। अनि प्रभुले अब पुल पुलाएर छोराछोरी पाल्नु भएको छ, राख्नु भएको छ पृथ्वीमा, त्यही भएर नानी त जीवन त्यस्तो सुधार नभएको भइरहेको छ। अब त्यसो मैले गर्दा हामी चुप्प लागि बस्छौँ भनेको है। हाम्रो आँखा पनि नदेखे जस्तो होस्, कान पनि नसुने जस्तो होस् भनेको है। तर के गर्नु, कस्तो रिस उठ्छ, रिस उठ्छ, के गर्ने, रिसलाई कसरी मार्ने होला यसको नाममा। तर फेरि यसलाई रिस उठेको छ फेरि, तर यसो रिस गर्दा फेरि मान्छे त्यहाँ परिवर्तन भएको ठाउँमा हो कि सुधार भएको छ, तर हाम्रो रिस त खोइ त मान्छे सुधार भएको, हाम्रो रिस त खोइ मान्छे परिवर्तन भएको है यीशुको नाममा। तर परिवर्तन हुनै पर्छ है। आज मातिनु हुँदैन हामी प्रभुको जनहरु, पुलपुलिनु हुँदैनन्। म यति वर्ष विश्वासी मात्रै भनौँ, घमण्डी गरौँ भरे बानी बेला चाहिँ त्यही पुरानो बानी नै छ, पुरानो खाने पिउने त्यही कुरा सबै त्यही कुरा सेमको सेम होइन। र त्यस्तो चाहिँ मेरो जीवन नहोस् भनेर प्रार्थना गर्दैछु। कसै जीवन त्यस्तो नहोस् भनेर प्रार्थना गरौँ हामी। र उपवासमा धेरैको नराम्रो खराबी बानीहरू छुटेको होस्, छुट्दै आएको छ, छैन आएको छ नि हो। धेरैजना मलाई भन्नुहुन्छ त, आमा मेरो यस्तो बानी थियो, उस्तो बानी थियो, मैले छोडेँ, मैले छोडेँ। कतिले माछा मासु खानु छोडिसक्नुभयो, चिया खानु, कफी नभई नहुने होइन। आमा प्रभु धन्यवाद, परमेश्वरलाई महिमा होस्। उपवासमा त्यसै नै हामीलाई शक्तिशाली बनाउनु भएको छ। आमेन, हालेलुया। हामी प्रार्थना गरौँ। लिबानदारा खारा बासु ऐसा रिला लाबान दोरो खोरीमा खारा बासु याला रियानदारा लाबारा स्यानदारा ला। प्रभु म बिन्ती प्रार्थना गर्नेछु, हामीलाई सहयोग सपोर्ट गर्ने प्रार्थना गर्नेछु। हरेक हाम्रो कमी कमजोरीलाई क्षमा गर्नुहोस् मेरो अब्बा पिता। म बिन्ती प्रार्थना गर्नेछु, हजुरको विरुद्धमा गरेका पापहरू अधर्म धेरै छन् प्रभु, अनगन्ती छन्, तर तपाईँको रगतले शुद्धिकरण गर्नुहोस् हामीलाई भनी बिन्ती प्रार्थना गर्नेछु। भोलिको फ्लाइटको यात्रा एकदमै सुन्दर होस्, येशू पवित्र रहोस्, समयमा त्यहाँ पुग्न सकौँ प्रभु। र पर्सि ट्रिटमेन्ट गर्नको लागि असल डाक्टर जुटाउनुहोस् हजुरले भनी बिन्ती प्रार्थना गर्नेछु। अनि आउने शनिबार हाम्रो प्रभु भोज छ प्रभु, हामी देशमा सबैजना भेला भएर प्रभु हामी तपाईँको महिमा गर्न सकौँ। आज्ञाकारी भएर नम्र विनम्र भएर प्रभु रोटी लिनमा दिनमा पिउनमा हामीलाई सहायता गर्ने बिन्ती प्रार्थना गर्छौँ। दर्शन दिनुहोस् हामीलाई, भिजन दिनुहोस् हामीलाई बिन्ती गर्छौँ। जति उपवासमा नाम लेखेका छन् प्रभु येशू, 32 जनाको नाम लेखिएको छ, सबैलाई तपाईँको रगतमा सिल गर्दछौँ, वचनले बाँध्दछु प्रभु येशू, आफ्नो खरुले रखवाली पारे पठाउनु प्रभु येशू। हाम्रो जीवन साँच्चै सुधार होस्, हजुरलाई प्रेम गर्न सकौँ, सच्चा हृदयले सुन्दर हृदयले तपाईँलाई पछ्याउन सकौँ प्रभु येशू, म बिन्ती प्रार्थना गर्नेछु।
पवित्र आत्माले काम गर्नु हरेकको जीवनमा, राष्ट्रमा, देशमा भन्ने प्रार्थना गर्छु। छर छिमेकी आफन्त भन्ने प्रार्थना गर्छु। येशू ओरी बाला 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 सु रिफा पापा लाला पोलो काला काला पाला सु रेला रिरा रा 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 रिरा रा बारा से रेन्दोरो रिथान्दा ता था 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 रिसे रा ला रा बा रा बा रा बा रा बा रा बा रा सु यम्मा र यला रिदान्दोरो ला बा रा से। ओ प्रभु येशू, शक्तिशाली कार्य हुन सकोस् प्रभु। आफ्नो छोराछोरीको जीवनमा पनि प्रार्थना गर्नेछु। धेरै प्रार्थना विषय छ प्रभु, हजुरको हातमा राख्छु। एक एकलाई उत्तर दिने बिन्ती प्रार्थना गर्नेछु। रोगीहरू बिमारी येशूको नाउँद्वारा चङ्गाई भइसकेको घोषणा गर्नेछु। प्रभु पवित्र पवित्र जीवन जिउनमा पवित्र आत्माले हामीलाई सघाउनु भएको होस्, सिकाउनु भएको होस्, बिन्ती प्रार्थना गर्छु। कहिले पनि गल्ती र पाप गर्नु नपरोस् भनेर प्रार्थना गर्नेछु। त्यो गल्ती र पाप लगाउने आत्मा चाहिँ त्यो शैतान हो, येशूको नाउँमा त्यसलाई खुट्टा मुनि राखिदिनुहोस्, बिन्ती प्रार्थना गर्नेछु। प्रभु येशू धन्यवाद छ। सधैँभरिको जीवन हजुरलाई मनपर्ने होस् प्रभु। कुनै मान्छेलाई मन नपरोस् तर तपाईँलाई मनपर्ने जीवन हामी जिउन सकौँ भन्ने बिन्ती अनुरोध गर्छौँ। हे मेरो आबा पिता नासरत, हामीलाई हेल्प गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ। हजुर वचन बोल्दै लगेँ, अब गलत बोलेको क्षमा गर्नुहोस् प्रभु। जतिको नाम टिप्पणी मैले गरेँ यी सबैको तपाईँ महिमा होस् बिन्ती गर्छु पिता, धन्यवाद छन्। यो मध्यरातको समय 12 बजेको छ प्रभु येशू, यो समयलाई तपाईँ वेदीमा राख्नेछौँ। पवित्र आत्मा हामीलाई भर्दै लानुहोस् प्रभु। हाम्रो जीवनमा सधैँभरि हजुर रहिकन प्रभु कार्यरत गर्नु चाहिँ बिन्ती प्रार्थना गर्नेछु पिता, धन्यवाद छ। सबै बिन्ती प्रार्थना रहले जीवनलाई तपाईँको हातमा समर्पण गर्दै मांसवासी जीवन अनुग्रह परिवर्तन माग्दछु जिउँदो जीवित येशू मसीहको नाममा, आमेन। हालेलुया, हालेलुया। हस् त सबैलाई फेरि पनि जय मसीह छन्। जतिजना लाइभमा आइदिनु भयो प्रभुका दास दासीलाई प्रभुले धेरै आशिष भएको होस्। कमेन्ट सेयरको लागि धेरै धन्यवाद। परमेश्वर वचनले हामी सबैजनालाई एकदम आशिष तुल्याउनु भएको होस्। आमेन। हस् त फेरि भेटौँला। Good night.